दर्शकबिन, आज चाहिँ असार 6 गते हो र घाँस पनि छ हैन। अनि अब यो घाँस मात्रै होइन, यहाँ चाहिँ अब गाडीमा केरा अलैँचीको बिरुवा लोड गर्नुपर्ने छ। तपाईँले देखिसक्नुभयो यो बोलेरोमा अब यो केराहरू अलैँचीको बिरुवाहरू लोड गर्दै यात्रा गर्नुपर्ने छ। आज 6 गतेको दिन जहाँ पुर्याएर रोप्नुपर्ने छ। अब हाम्रो यात्रा सुरु हुनेछ।
त्यो अरू पनि ल्याऊ खै, ल्याऊ त ल्याऊ।
दर्शकबिन, अब हामी केराहरू लोड गर्दैछौँ, केराको बिरुवा। ल ल
उचाल भाइ, उचाल भाइ,
उठाउँ उठाउँ,
उचाल भाइ।
त्यो उँधो साइडमा राखौँ। यो जहाजी केरा हो, ल जहाजी केरा आयो है। यो चाहिँ सानो जहाजी केरा हो। ल बामपुट्के आयो है। अब मेरो चाहिँ कसरी राख्ने त यहाँ? सो गाइस, अब चाहिँ हामी अलैँचीको भारी गाडीमा लोड गरिसक्यो र केराको बोट पनि। र अब हामी यात्रा गर्न लागिरहेको छौँ। र विशेष गरी आजको यात्रा यसो हुनेछ, बोलेरोमाथि केराको थाम र साथै हामी पनि जानेछौँ। र एकदमै यो यात्रा स्मरणीय हुनेछ। आज चाहिँ अचम्मै हुने भयो, केराको बिरुवाधारी हामी बोक्न बाध्य भयौँ गाडीमा। के गर्ने होइन अब। हेलो हेलो, हाम्रो बाटो चाहिँ धेरै अप्ठ्यारो छ र पनि यो बाटोमा यसरी अनुभवी गुरुले मात्रै यहाँ गाडी कुदाउन सक्छ। हाम्रो बोलेरो आउँदैछ है, एकदमै विभिन्न केराहरू के के बोक्दै। र
ओ दादा, हाम्रो नि छ है फेरि।
हाम्रो बाटो चाहिँ पहिरो पहिरोले भरिएको बाटो छ। अनि हामी दुःखले यात्रा गरिरहेको छौँ। र हाम्रो पहाडी क्षेत्रमा हामी सबै कुरादेखि ठगिएका मानिसहरूमध्ये हामी पनि हौँ। यसै कारणले गर्दा बाटो यस्तो छ। हेलो हेलो, अब हामी यात्रा गरिसक्यौँ है अलैँची रोप्न। अब के गर्ने, असारको समयमा हो, अब काम त गरी खानु नै पर्यो है। त्यस कारणले गर्दा हामी यात्रा भयो। अब हामी किसाने मान्छे, धेरै दुःख गरेर हातमुख जोड्नु पर्नेछ। हेर्नु सक्नुहुनेछ हाम्रो कपडामा मैलै मैल छ र हामी धेरै अप्ठ्यारो बाटोबाट यात्रा गरिरहेको छौँ। जो मैले अलैँचीको बिउ यो गाडीमा बोकेर केराको बिउ लानु कारण धेरै टाढो बाटो यात्रा छ। लगभग 5 किलोमिटर हामी यात्रा गरिरहेको छौँ अहिले। यस्तो छ बाटो हो।
बाटोको छेउ भित्ताको हरियाली वनस्पतिहरूले हामीलाई स्वागत गर्दै रहेको छ। हामी यात्रा गरिरहेको छौँ। विभिन्न दिने हो दादाले। अब हामी यहाँ 0 पोइन्टमा आएको छौँ र यो चाहिँ हाम्रो सेदुवा बजार जाने र सदरमुकाम खातबारी जाने बाटो यहाँ छुट्टिनेछ 0 पोइन्टमा। र हामी चाहिँ अब सदरमुकामतिर होइन, आफ्नो सेदुवा बजार वाडातिर यात्रा गर्न लागिरहेको छौँ। हेलो हेलो, हामी चाहिँ अहिले ठुलो पहिरो हुँदै गाडीबाट यात्रा गरिरहेको छौँ। अब चाहिँ हामी अलैँची रोप्ने जग्गातिर नजिक नजिक हुँदैछ। यो घाँटीबाट हामी छिर्दैछौँ र यता चाहिँ एकदमै बादल लागिरहेको छ है। यस्तो छ हाम्रो अलैँची रोप्ने ठाउँ। हामी 5 किलोमिटर आइसक्यौँ गाडीबाट।
मैले त यस्तो घाँस बोक्ने मान्छे, गोरु चलाउने मान्छे हाल्ने हो मैले चाहिँ फेरि।
त्यही त ठ्याक्कै मिलाएको समय छ, हेर्नु न।
समय त त्यही त हो नि अहिले।
घाँसको बारले थिचेलाई
लो दाजु, ल त्यो दामी बुझाइदिन्छ नि। यता आयो भने जहिले फेरि गुवाउँछ फेरि।
बानी पर्यो।
यो भिडियो चाहिँ काट्नु तर।
हेलो हेलो गाइस हो, आज हामी यो ठाउँमा अलैँची रोप्न आएको छौँ। यो अलैँची रोपेर घर फर्कने हो। धेरै बादल हुँदै झरिसकेको छ, पानी पर्ने सम्भावना भइसकेको छ। अलैँची रोप्ने जग्गामा हामी आइसकेको छौँ मित्र हो। कति दामी। अब चाहिँ हामी गाडी राख्नेछौँ। ल अब हाम्रो यात्रा। ल गाइस हो, अब हामी यो ठाउँमा आइसकेको छौँ फाइनली। अब हामी यो ठाउँमा तपाईँहरूले पारी देख्दै हुनुहुन्छ, धेरै पाहिरोहरू गएको। यो ठाउँमा चाहिँ अब यो केराहरू अलैँचीहरू रोप्नेछौँ र यो जग्गामा हो। अनि यो तल्लो जग्गा छ, अनि यो माथि पनि छ। अनि यो ठाउँहरूमा चाहिँ यो अलैँची केरा रोप्नुपर्ने छ, त्यसले गर्दा यो ठाउँमा आइएको छ। Thank you.
फाइनली गाइस, अहिले चाहिँ यो ठाउँमा अलैँची एक दुईवटा केरा रोपेर यात्रा गर्ने क्रममा छु। अब सकियो काम है। अब 4-5 वर्ष पछि यो ठाउँमा अलैँची फल्नेछ।